Welcome back my YouTube channel भनौँ कि के भनौँ। हामी चाहिँ अब गहुँ काट्दैछौँ। यस्तो छ मौसम, एकदम पानी परिरहेको छ भन्नुपर्दा पानी पर्ला आँटेको छ। हेलो भनिदिनुहोस् त तपाईँहरूले।
हेलो हाई।
हामी चाहिँ गहुँ काट्दैछौँ। आजको मौसम भन्नुपर्दा एकदम बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। साथीहरू, हामी चाहिँ गहुँ काट्दैछौँ। हिजो चाहिँ बोकेको गहुँ अनि हामीले यसो थिर्सा लगाएका छौँ। हामीले चाहिँ आधा अनि यति दुईवटा घरा छ बाँकी। दुईवटा घरा चाहिँ हामीले काटेर भ्याएपछि हामी चाहिँ अब पानी नपरेपछि गहुँ काट्ने हो त्यो मोटी दिदीको। अनि नत्र चाहिँ हामी चाहिँ पानी परे पनि घर घर थपडा सुत्ने। सबले काट्ने बनाउनु घरमा काटेको आज।
साथीहरू, गहुँ काट्दा काट्दै पानी चाहिँ पर्ला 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 जस्तो भएर अनि छिटो छिटो काटेर म नसकाएको पानी परिसकेको थियो। त्यसपछि म घर गएँ। घर गइसकेपछि पानी यस्तरी जोरसँग परिरहेको सक्नुहुन्छ साथीहरू, पुरै अगाडि पानी यस्तरी पानी परेको छ। त्यसपछि चाहिँ म बारीमा गइनँ, तयार भएर खानासाना खाएर म चाहिँ स्कुलतिर गएँ भन्नुपर्छ। अनि स्कुलमा चाहिँ अब स्कुल लागिरहेको चाहिँ अनि म स्कुल चाहिँ जाँदैछु, गएँ भन्नुपर्छ। अनि पछि अब के गर्ने, जसोतसो जानै पर्ने अवस्था, अब काम नगरी पनि खाना पुग्दैन भन्दै म चाहिँ स्कुल लागेँ।
हेलो,
स्कुल पुगिसकेपछि अनि काम साम केही पनि रहन्छ।
कति राम्रो देख्यो त्यो।
अनि गमलामा चाहिँ पानी हाल्ने फुल रोप्ने मात्रै रहेछ भन्नुपर्छ। अनि पछि अरू म्यामले चाहिँ गरिसक्नु भएको रहेछ।
पाटु।
अनि मैले चाहिँ अब पानी सानी ल्याउने अलिकति थोरै बाँकी उतातिरको यता अगाडितिरको चाहिँ गमलामा लगाइसक्नु भएको रहेछ। अनि पछाडितिर चाहिँ मैले पानी हालेर अनि पछि गमला लगाएर भएको भन्दा पनि अब त्यहाँ माटोसँग सबै जोडिएको हाल्दैछु।
साथीहरू, अनि चाहिँ हामीले चाहिँ मल पानी सबै
अनि सबै म्यामहरूले चाहिँ कसरी काट्ने के काट्ने फुलहरू भन्ने कुरा भइराखेको थियो। अनि पछि मैले चाहिँ राम्रो घन्टी फुल काटौँ न, त्यो रोज काट्नु न हो भन्ने भने अनि उहाँले चाहिँ रोज काट्नुभयो। त्यसपछि हामीले रोज पनि लगायौँ, आफ्नै त्यहीँ भएको प्लान्ट लगाएका छौँ। रोज पनि सानो सानो गरी काट्नु है भन्यो भनेको ठुलो गरी काट्नुभयो, पछि फेरि सानो बनाएर काट्नुभएको, एकैचोटि मात्रै काट्नु नत्र हुँदैन भनेर भनेको। अनि पछि फेरि उहाँले चाहिँ कसरी काट्ने मलाई त कन्फ्युज छु भन्नुभयो भावना म्याडमले। अनि पछि फेरि अनि पछि उहाँले मिलाएर काट्नु न हो भन्नु पनि उहाँले चाहिँ मिलाएर काट्दा अनि अब के गर्ने पछि अनि सानो गरी काट्नुभयो। अनि पछि फेरि हामी लगाइदियौँ। कस्तो हुन्छ मैले फाइनल लुक्स पनि देखाउने छु। मैले हाम्रो स्कुलमा अब गमलामा प्लान्टहरू लगाएको मैले भिडियो त पोस्ट गर्दैछु। अब मैले चाहिँ फाइनल लुक्स भन्नाले अब त्यो फुल फुलेको यताउता भएको चाहिँ मैले फेरि कस्तो छ गमलाको हालत अनि कस्तो हुनेछ, हामीले स्याहार गऱ्यो भने कस्तो हुनेछ कस्तो नहुनेछ भनेर हामीले सबै मैले देखाउनेछु। हामी सबै अब फुल त्यस्तै रोप्ने हो, त्यसो हालिदियो भन्नुहुन्छ सबैले। अब त्यो त्यस्तो त्यस्तै किसिमको भयो कि। अनि सबैले फुलहरू यताउता ल्याउने हाल्ने सबैले गर्ने गरेका थियौँ। सबै मिलेर अब काम गर्दा सहज नै हुन्छ भन्नुपर्छ। अनि चाहिँ हाम्रो उतातिरबाट आउँदै हुनुहुन्छ हाम्रो सेजल मिसले। सेजल मिसले एक बाल्टी उ ल्याउनु भएको छ कि माटो मल मिसाएको मिक्स गरेको माटो पनि ल्याउनु भएको छ। अनि पछि मैले यसरी अनि पछि उहाँलाई thank you भन्छु, किनकि म उहाँहरूभन्दा पछि गएको थिएँ। अनि उहाँलाई चाहिँ एकदमै गाह्रो भएको थियो। गाह्रो हुँदा हुँदा पनि अनि उहाँले चाहिँ अब सहजै गरेर पहिले चाहिँ गर्न सक्छु है भनेर भन्नुहुन्थ्यो।
हेर गाइज, यिनी म चाहिँ क्यामेरा देखाउने हो गाइज।
भिडियोमा नहाल्नु है भन्नुहुन्थ्यो।
राम्रै हो कि राम्रै?
उहाँले चाहिँ जस्तो जस्तो मैले भिडियोमा हालिदिएको छु साथीहरू। त्यसपछि मैले त्यो फुलहरू प्लान्ट लगाइसकेपछि मैले चाहिँ पानी हाल्दैछु सबै प्लान्टहरूमा। मैले सबै प्लान्टमा पानी हालेको कि म पछि गएँ। त्यसपछि पछि गएको के गरौँ त, अनि काम त गर्नु पऱ्यो भन्दै अनि अगाडिको प्लान्टहरूमा चाहिँ अरू त्यहाँनिर हालिसक्नु भएको थियो पानी। मैले चाहिँ यतातिरको पछि म जाँदाखेरिको प्लान्टमा या गमलामा बाँकी रहेको गमलामा प्लान्ट रोपिसकेपछि सबैमा पानी हालेर अनि त्यो मेरो काम भइसकेपछि त्यसपछि मैले के के फुलहरू लगाएको छु भनेर मैले यस देखाउँछु। रोज लगाएको छौँ हामीले। अनि पछि यो घन्टी फुल हो। अनि यतातिर चाहिँ सानो सानो राम्रो हो कि फुलहरू लगाएको।
हेर न।
त्यसपछि हामीले चाहिँ हाम्रो अन्जु आचार्यको चाहिँ उखु ल्याइदिनु भएको थियो। अनि साइकल चढेर जानु देख्नुभएको थियो अनि उहाँले चाहिँ उखु ल्याइदिनु, हामी सबै मिलेर स्टाफहरू सबैले उखु चुस्दै खाएको।
के अरे?
त्यस्तो भएर पानी पऱ्यो, पानी परेर सबैले के गर्नु, मोबाइल हेरेर आफ्नो मोबाइल हेरेर टाइम पास गर्छ।
हामी चाहिँ खोजेको बाई बाई गरिदिनु।
त्यसपछि हामी चाहिँ अब म आफ्नो घरतिर लाग्नुभयो उहाँहरू पनि, म पनि आफ्नो घरतिर लागेँ। त्यसपछि म आफ्नो घर आएँ।
पराएको छु। अब आजको भ्लग यहीँ बाई हुन्छ।
आजको भ्लग तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। बाई।